हेलो हेलो गाइज, म चाहिँ हिँडेको, कता हिँडेको हो, बिजुली बालेर। Hello hello guys, hello hello guys, के छ खबर? सन्चै हुनुहुन्छ होला भन्ने आशा लागिरहेको छ। हेलो गाइज, जाडोमा सुन्तला खाँदै घाम ताप्दै खोकी बेसरी चलिरहेछ। तपाईँहरू पनि सुन्तला खाँदै घाम ताप्नु होला। ताप्ने भए आउने हो गाइजहरू आगो। यसरी ताप्नुपर्छ आगो। यो चाहिँ के को बिरुवा हो?
त्यो मनी प्लान्ट हो, ओरिजिनल मनी प्लान्ट हो के त्यो चाहिँ।
मनी प्लान्ट? ओरिजिनल।
यो चाहिँ यसको नाम चाहिँ थाहै भएन मलाई।
यो चाहिँ 12 बजे होइन?
त्यो 12 बजे। एउटा सेतो खाले थियो, त्यो ढुङ्गा हाल्नुपर्छ कि गमलामा, अनि माटो जम्नु पाउँदैन।
देखो देखो गाई चाहिँ यहाँ।
देखो देखो गाई चाहिँ यहाँ रातो रानी मऱ्यो भने
यो पातबाट पनि सर्दो रहेछ त। अहिले जाडो महिनामा चाहिँ होइन।
यो रातो रानी कुन यसमा रोपौँ कि यसमा रोपौँ हौ?
जुनमा रोपे पनि हुन्छ।
मनी प्लान्ट चाहिँ यसमा रोपौँ, यो रातो रानी यहाँ रोपौँ। यो छेत्री फुल होला नि रातो रानी चाहिँ है।
छेत्री।
ब्रह्मकमल चाहिँ बाहुन फुल।
के ब्रह्मकमल र यो रानी फरक फरक हो र?
त्यो सेतो हो त्यो। पसलमा पो अस्ति पोहोरको हिउँदमा बेथेलाई चाहिँ बाहुन साग रे, रायोलाई चाहिँ राई साग रे, तोरीलाई चाहिँ छेत्री साग रे।
अनि
अनि के के पो भन्दै थियो।
कसले भने त्यस्तो?
पसलमा। अनि त्यही त्यसो भन्दैछ यो पनि यो रातो रानी।
यो चाहिँ के हो?
त्यो सुनुवार फुल।
सुनुवार फुल।
फेरि अहिले भोलि पर्सि फेरि लिम्बूहरूले देख्यो भने कहाँ सुनुवारको घरमा लिम्बूको घर भन्छ, यो लिम्बू फुल भन्छ होला। यो उयो आएको रहेछ नि त अर्नामेन्टहरू, अनि देखाएको रहेछ। अनि यो गहना चाहिँ कसले लाउने भनेर के भन्नु र, तेरो बाउले लाउने भन्नु मिलेन। अनि लिम्बूको गहना अरे अरूले लायो अरे हुँदैन अरे। त्यसो भए लिम्बू बस्ने ठाउँमा अरू मान्छे नबस्नु होइन?
लिम्बूको गहना चाहिँ कसले लायो भनेको? कसले लायो भनेको?
होइन, राई सुनुवारहरूले लायो अरे कि।
ए।
अनि हाम्रो उहिले बोजूहरूले पनि त लाएको थियो। त्यसो भने त उहिले बुढाबुढी मान्छे होइन नि फेरि। अहिलेको चल्लाहरूले भनेको। फेरि लिम्बू भाषा आउँछ भनेर सोधेको अरे, अनि त्यो चाहिँ दक्षिण कोरियामा रहेछ भनेको। अनि लिम्बू भाषा आउँछ र आउँदैन रे। त्यो लिम्बू भाषा नआउनेलाई चाहिँ यो हाम्रो संस्कृतिले मात्रै लाउने हो भनेर कसरी थाहा पायो? त्यो चाहिँ के होला के?
है, हाम्रोतिर त जङ्गलतिर हुन्छ त।
दर्शनी हो र यो?
खै त्यो ओखलढुङ्गाको त्यो के खोलातिर हुन्छ यस्तो।
अलिक पुगेन, बेसी भएछ। दर्शनी हो यो?
खै मलाई त नाम आउँदैन।
जेसुकै होस्, यो नाम चाहिँ यो राख्नु नर्सरीमा गएर सोधौँ न यसको नाम के रहेछ।
नर्सरीमा त जङ्गलको रुख पनि फुलको बिरुवा बताइदिन्छ।
ओ त्यो पानी आमाला हौ, पानी आमाला त धेरै पो मलको पुग्दो रहेछ त हौ।
त्यो त अनि उको पनि दबाई हुन्छ अरे नि त।
ओइ यहाँ त यहाँ
उको पनि दबाई हुन्छ अरे नि त, ज्यान्डिसको दबाई त्यसको भित्रको।
के को? ओ
ज्यान्डिसको दबाई हुन्छ अरे। अनि नरोप्ने म त त्यो त।
कान्छी पनि रोप्ने यो लगेर रोप न रोप।
केटाकेटी हुनेमा यो फुल रोप्नु हुँदैन अरे।
कुन यो? किन
त्यो पात चुडेर खायो भने अक्सिजन रोकेर मर्छ अरे।
हो र? उसो भए त फालिदिउँ है।
सानो बच्चाहरू हुनेमा, बच्चाहरू त्यो बामे सरेर खेल्ने ठाउँमा क्या, एउटा मान्छेको बच्चा त्यस्तै फुलको पात चुडेर खाएर मऱ्यो अरे त नि।
होइन होला हौ,
अक्सिजनलाई उ गर्छ अरे क्या यो बच्चाहरूको चाहिँ।
यसलाई अक्सिजन कम गराउँछ अरे। हेर्छ त्यसो भए त अक्सिजनको लागि पो त यो रोप्ने हो।
ठुलोलाई त केही हुँदैन, बच्चाहरूलाई चाहिँ असर गर्छ अरे।
के काकी
फुल
देउरानी जेठानी भएर गरुँदै भिडियो बनाउँछन् है।
रुँदै भिडियो बनाउनु त।
पैसा कमाउनु लागि क्या हो?
तिमीलाई पनि दिउँला पैसा कमाएपछि।
दिनै तिमी।
तिमी चाहिँ पहिलेको बुहारी हौ नि, महारानी बनाएर राखौँला डलरमा ओछ्याएर, पैसा ओछ्याएर सुताइदिउँला, पैसामा थालमा पनि पैसाको थाल बनाएर भात खानिदिउँला,
टपरले बोलेर हो क्या हो?
अनि पैसा नै सिलाएर तिमीलाई टी सर्ट र कट्टु सिलाइदिउँला। यो अब पुगेन हौ गमला,
खुट्टा धुने भने आमा साइलो।
यो त गमलामा नि भयो जस्तो लागेको थियो।
ओ साइलो
यो गमलामै रोप्छन् नि मान्छेहरू।
नै
इङ्ग्लिस खट
यसलाई त के गर्ने होला? म गरेन मै मिना।
तताउँदैछु क्या।
हामीलाई त जापानिज भाषा पनि आउँछ नि त, चाइनिज भाषा।
मार्दैन आमबारी होइन मारे मदैन।
खै तिम्रो थाहा भएको छैन।
देखो देखो गाइज, यहाँ यति फुल भइसक्यो।
यो त्यस्तो सुक्खा भएछ र पनि बाँचेको है।
यो 12 बजी फुल
आमाको काम है यो त, आमाको काम। साइली बोजूसँग त्यो काम गर्ने है।
तिम्रो साइलीले नचल्दो कुरो।
यति
गर्नै भन्छ साइलीले,
उसको अरू काम हुन्छ कि
सुत्ने काम त्यसको। अहिले एकछिन चल्छ नि त्यो सुतिहाल्छ।
धुने दिन सुत्ने दिन लाग्छ, कुट्नु पर्छ।
गमला पुगेन है।
के गर्नु?
यो पनि राम्रो छ हौ।
ला है।
उही उही बालुवा मिसाइदिएको यो बालुवा, फुललाई बालुवा हुन्छ चाहिने रहेछ क्या नर्सरीलाई।
नर्सरीलाई कालो कालो मल हुन्छ त नर्सरीमा त।
बालुवा र मल मिसाएको।
गडेउले मल लिएर उ गरेको होला। गडेउले मल,
गराउनेमा
गडेउला थुपारेर अनि त्यो मल बनाउँदो रहेछ त नि।
बनायो भने त आउँछ नि हामीलाई पनि।
कहाँ गडेउला किन्नु पर्दो रहेछ।
ए के को गडेउला किन्छ हौ, यहाँतिरको गडेउला टिकेर हुँदैन हो र?
त्यही उ खाँदो रहेछ नि मल, अनि त्यहीलाई उ गरेर सफा गरेर पो हुँदो रहेछ।
त्यो होइन हौ, हामीलाई त त्यो कृषि ट्रेनिङमा सिकाएको त्यही गडेउलै भन्थ्यो त।
होइन।
अनि
यताको गडेउला होइन, त्यत्रो मसिनो हुँदो रहेछ।
किन्नु भनेर त सिकाएन त।
के हो?
केजी केजी हुँदो रहेछ। केजी केजीमा हुँदो रहेछ।
होइन हौ कान्छी, त्यो गडेउले किन किन्छ भने नि यहाँ चाहिँ बिल्डिङ हुन्छ नि सबैको, बारी हुँदैन नि। अनि बारी भएपछि बिल्डिङ भएपछि अब हुन्छ नि त, यस्तो गमलाहरूमा पनि विषादी हाल्छ नि त्यो गडेउला मर्न अनि किराहरू नपर्नको लागि।
अनि त्यही भएर उनीहरूले चाहिँ किनेर ल्याउँछ के। खासै त्यो हाम्रो बारीमा पाउने गड्यौलाहरू हो। अनि यसरी बनाउनु पर्छ कि गड्यौली मल। मैले थाहा पाएको चाहिँ सट्टै त्यो मकैको ढोडहरू, त्यो घाँसहरू ओछ्याइदिने स्याट्टै, अनि त्यहाँबाट अलिअलि माटो यस्तो पारेर हालिदिने, अनि फेरि घाँस हालिदिने, फेरि माटो हालिदिने, अनि सट्टै त्यो गड्यौला ल्याएर 8-9 वटा 9-10 वटा सट्टै हालिदिने। अनि त्यसले खान्छ, त्यहीँ हग्छ, त्यसले त्यहीँ खान्छ, त्यहीँ हग्छ, त्यहीँ बच्चा पाउँछ नि, त्यहीँबाट सब्रिने हो कि। हामीलाई चाहिँ त्यो चाहिँदैन
काकी त भिडियो बनाएर आएको अहिलेसम्म।
हामीलाई।